अस्ट्रेलिया छोरा भेट्न गएकी आमाको सिड्नी विमानस्थलमै निधन, छोरा भेट्ने सपना अधुरै। अस्ट्रेलियामा रहेका आफ्ना छोरालाई भेट्न नेपालबाट सिड्नी पुगेकी एक नेपाली आमाको सिड्नी विमानस्थलमा ओर्लिए लगत्तै निधन भएको छ। पारिवारिक पुनर्मिलन र छोरासँग समय बिताउने चाहनासहित सिड्नी विमानस्थल पुगेकी उनी विमानस्थलबाट ओर्लिएर अध्यागमनको प्रक्रिया पुरा गर्ने क्रममा अचानक बेहोस भएकी थिइन्। छोरा भेट्न नेपालबाट सिड्नी पुगेकी 55 वर्षीय नेपाली महिला कान्छी तामाङको सिड्नी अन्तर्राष्ट्रिय विमानस्थलमै निधन भएको छ। शुक्रबार बिहान सिड्नी विमानस्थल पुग्ने क्रममा अचानक बेहोस भएकी तामाङको त्यही निधन भएको हो। काठमाडौँको सुकेधारा निवासी तामाङ आफ्ना श्रीमानसँगै अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य अन्तर्गत पर्ने गावामा बस्ने छोरा राजु तामाङलाई भेट्न त्यहाँ पुगेकी थिइन्। प्राप्त जानकारी अनुसार विमान अवतरण भए लगत्तै विमानस्थलमा उनी अचानक अचेत भएर ढलेकी थिइन्। विमानस्थलमा खटिएका स्वास्थ्यकर्मी र आपतकालीन टोलीले तत्कालै उद्धार र उपचारको प्रयास गरे तापनि उनलाई बचाउन सकिएन। घटना लगत्तै स्थानीय प्रहरीले गाबा गाबामा रहेका छोरा राजुलाई यस घटनाको जानकारी गराएको थियो।